यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विष्णु रिजाल हुनुहुन्छ। विष्णु रिजालजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाली बहसमा।
धन्यवाद ऋषिजी, धन्यवाद।
एमालेमा पनि अब भाँडभैलो सुरु भयो। विद्यादेवी भण्डारीले म अब एमालेको नेतृत्वमा स्थापित हुनको लागि राजनीतिमा आउने घोषणा गर्नु, नेतृत्वमा स्थापित हुने है, फेरि उहाँ नेतृत्वमा पुग्नको लागि राजनीतिमा आउने घोषणा गर्नुभएको छ।
ऋषिजी, नेकपा एमाले एउटा बृहत लोकतान्त्रिक विचार बोक्ने पार्टी हो। नेकपा एमाले भित्र प्रतिस्पर्धा गर्छु, नेतृत्व गर्छु, म अझ राम्रो गर्छु भन्ने जो कोहीलाई पनि यो ढोका खुला नै छ। हाम्रो पार्टीमा विगत 8औं महाधिवेशनदेखि नै हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि छौँ। हाम्रो पार्टीको अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतका पदहरू केन्द्रीय सदस्य हुनका लागि पनि निर्वाचनबाटै आउनुपर्छ। यो एउटा कुरा हो। अर्को कुरा, नेकपा एमालेको आदरणीय विद्यादेवी भण्डारी अहिले पनि शीर्षस्थ नेतृत्व नै हुनुहुन्छ। दुई दुईचोटि हाम्रो पार्टीको उपाध्यक्ष भइसक्नु भएको, मुलुकको राष्ट्रपति भइसक्नु भएको हाम्रो आदरणीय नेता नै हुनुहुन्छ। त्यसमा हामीले कुनै आश्चर्य मान्नुपर्ने उहाँले चाहिँ यो
त्यसो भए विद्यादेवी भण्डारी अब सक्रिय राजनीतिमा आउँदाखेरि तपाईँलाई आपत्ति छैन।
सामान्य पूर्व राष्ट्रपतिज्यूले सार्वजनिक कार्यक्रममै आफूले पार्टी सदस्यता नवीकरण गराइसकेको कुरा सार्वजनिक गर्नुभएको छ। अब उहाँ राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुनै प्रश्नै रहेन। उहाँले आफूलाई सक्रिय गराइसक्नु भएको छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर नेकपा एमालेलाई बलियो बनाउने, बढी लोकप्रिय बनाउने, नेकपा एमालेलाई बढी परिणाममुखी बनाउने कुरामै हामी सबैको सामूहिक योगदान रहन्छ।
त्यसो भए विद्यादेवी भण्डारी एमालेको 11औं महाधिवेशनमा नेतृत्वको लागि तयार भइसक्नु भएको छ। उहाँले भन्नुभएको छ म अध्यक्ष बन्न चाहन्छु। त्यो सम्भावना छ केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी हो?
म अहिले कति मात्र भन्न सक्छु र चाहन्छु भनेपछि हामी अहिले विधान महाधिवेशनको सङ्घारमा छौँ। हाम्रो पार्टीको विधान अनुसार हाम्रो राष्ट्रिय महाधिवेशन जसले नेतृत्व चयन गर्छ त्यो हुनका लागि अझै झन्डै 1.5 वर्ष अवधि बाँकी छ। 2083 को मङ्सिरको 10 देखि 14 गतेभित्र हाम्रो महाधिवेशन हुनुपर्छ। अहिले हामी विधान महाधिवेशनको सन्दर्भमा छौँ। विधानमा आएका समस्याहरू, सङ्गठन सञ्चालनमा देखिएका मूलभूत मुद्दाहरूलाई हामी समाधान गर्ने, त्यसमा छलफल गर्ने र वैधानिक रूपमा त्यसलाई सूचीकृत गर्ने अभियानमा छौँ। त्यसले गर्दा यो 1.5 वर्षको अवधिमा धेरै चिजमा परिवर्तन आउन सक्छ। भित्रको व्यक्तिको आफ्नै सोचाइमा पनि परिवर्तन आउन सक्छ, परिस्थितिमा पनि परिवर्तन आउन सक्छ। अहिले हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको 1.5 वर्ष वैधानिक हिसाबमै कार्यकाल बाँकी छ। हामी प्राविधिक रूपमा अहिले पहिलो दल छैनौँ संसदमा। पहिलो दल भएको नेपाली कङ्ग्रेसले समेत समर्थन गरेर उहाँले मुलुकको नेतृत्व गरिरहनु भएको छ। यो बेलामा नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस गर्नु, छलफल गर्नुको कुनै औचित्य छैन ऋषि।
होइन, किन औचित्य छैन? तपाईँको पार्टीभित्र पार्टी अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्न सक्नु भएन भनेर विद्यादेवीले भन्न नपाउने
सामान्य पूर्व राष्ट्रपतिज्यूले त्यस्तो तपाईँले भने जस्तो उल्लेख गर्नुभएको छैन। उहाँले काम गर्न सक्नु भएन यस्तो भन्ने उहाँको प्रश्नै छैन। उहाँका केही विषयहरू छन्, मैले पनि सुनेको छु। व्यक्तिगत रूपमा पनि सामान्य पूर्व राष्ट्रपतिज्यूसँग मैले भेटघाट गरेको छु। सार्वजनिक रूपमा पनि उहाँका अभिव्यक्तिहरूलाई मैले गम्भीरतापूर्वक अध्ययन गरेको छु। उहाँले सामान्य रूपमा अब हाम्रो पार्टीको अध्यक्षले 10-11 वर्ष सफल नेतृत्व गर्नुभएको छ। उहाँले पनि अब नेतृत्व हस्तान्तरण गर्ने अवस्था आउँदाखेरि म चाहिँ त्यसका लागि इच्छुक छु भन्ने अर्थमा उहाँले अहिले अभिव्यक्तिहरू दिएको रूपमा मात्रै मैले बुझेको छु।
होइन, उहाँले एमालेको अध्यक्ष बन्ने चाहना त राख्नुभयो नि त 11औं महाधिवेशनमा।
होइन, मैले त्यही भने नि, मैले मेरै हिसाबले भन्न दिनुहोस् न ऋषि, उहाँले त्यो चाहना राखेको मैले बुझेको छु। त्यसले गर्दा स्वाभाविक ढङ्गले एउटा लोकतान्त्रिक पार्टीभित्र नेतृत्व हस्तान्तरणको कुरा, परिवर्तनको कुरा त्यो एउटा समय आएपछि गर्न पाइन्छ, गर्न सकिन्छ र गर्नु पनि पर्छ। तर अहिले चाहिँ त्यो समय आएको छैन ऋषिजी। मैले फेरि निवेदन गर्छु, 1.5 वर्ष वैधानिक रूपमा
होइन, किन समय आएको छैन? विद्यादेवी भण्डारीको भनाइ के छ भन्दाखेरि एउटै व्यक्ति कति समयसम्म नेतृत्वमा बस्ने, अब पार्टीले पुनर्विचार गर्नु पर्यो उहाँको आशय। किन भन्दाखेरि पार्टी कमजोर भयो, नेतृत्व कमजोर भयो, देशमा छ नि अहिले विकास हुन सकेन, काङ्ग्रेस एमाले गठबन्धनमाथि पनि प्रश्न उठ्यो।
होइन। हामी सबै
विद्यादेवी भण्डारीको भनाइ के छ भन्दाखेरि अब नयाँ व्यक्ति चाहियो एमाले हाँक्नको लागि। एकदम एमालेमा आज अहिले जुन किसिमको समस्या देखिया छ त्यसको समाधान भनेको मै हो भन्नुभएको छ उहाँले क्या।
मैले ऋषिजी, होइन ऋषिजी, मैले भने नि त एउटा लोकतान्त्रिक पार्टीमा नेतृत्व परिवर्तनको लागि छलफल पनि गर्न पाइन्छ, बहस पनि गर्न पाइन्छ, प्रतिस्पर्धा पनि गर्न पाइन्छ, नेतृत्व परिवर्तन गर्न पनि पाइन्छ। त्यही भएर नै नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। नेकपा एमाले आन्तरिक जनवादलाई पूर्ण रूपमा अङ्गीकार गर्दै अगाडि बढेको छ। तर त्यसको चाहिँ एउटा समय सन्दर्भ हुन्छ। अहिले हामी राष्ट्रिय महाधिवेशनमा छैनौँ, अहिले विधान महाधिवेशनमा छौँ। विधान महाधिवेशनले
होइन, विधान महाधिवेशनमा पनि त प्रश्न त उठ्छ नि। जस्तो विद्यादेवी भण्डारीको भनाइ के छ भने अहिलेकै अवस्थामा छ नि, जस्तो अब 70 वर्षको उमेर हद राख्ने कि नराख्ने त्यो बहसको विषय भएको छ। केपी शर्मा ओली दोस्रो कार्यकालमा हुनुहुन्छ, तेस्रो कार्यकाल तपाईँको पार्टीमा विधानले रोकेको छ। कुनै पनि व्यक्तिलाई अध्यक्ष बन्नको लागि त्यो विधान अधिवेशनमा तपाईँहरूले संशोधन गर्न पर्ला, के गर्ने त त्यसो भए?
म सानो कुरा तपाईँलाई निवेदन गर्छु ऋषिजी। एउटा कुरा यहाँ अलिकति भ्रम जस्तो भएको छ। हाम्रो पार्टीको विधानमा कार्यकाल सम्बन्धी व्यवस्था छैन। हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशनभन्दा अगाडिको विधानमा त्यो विषय थियो। हामी जब 2078 को मङ्सिर 10 गतेबाट 14 गतेसम्म सौराहामा 10औं राष्ट्रिय महाधिवेशन गऱ्यौँ, त्यो बेला हामी कहाँ केही प्राविधिक खालको समस्याहरू आयो। हामीले गोदावरीमा सम्पन्न विधान महाधिवेशनबाट तयार गरेको विधानमा हामीले त्यहाँ संशोधन गर्नुपर्ने भयो। उदाहरणका लागि गोदावरीबाट हामीले 225 जनाको केन्द्रीय कमिटी प्रस्ताव गरेर विधान पारित गरेका थियौँ। त्यहाँ गइपुग्दाखेरि के भयो भन्दाखेरि त्यसमा एक तिहाई त महिला नै चाहियो। सामान्यतया महिलाहरू नयाँ आउनुहुन्छ केन्द्रीय कमिटीमा र धेरै पुरानो साथीहरू छुट्नुहुन्छ र पार्टी एकताको यो बेलामा विभाजन गर्न खोज्ने तत्त्वहरूले फाइदा लिन सक्ने भएको हुनाले अलिकति आकार बढाएर भए पनि हामीले चाहिँ नेताहरूलाई एडजस्ट गरौँ भनेर केन्द्रीय समिति हामीले 301 जनाको बनायौँ। त्यसै गरी पदाधिकारीको सङ्ख्या हामीले विधान महाधिवेशनबाट 15 जना तय गरेका थियौँ। तर सौरा पुग्दाखेरि हामीले चाहिँ त्यसमा अलिकति एडजस्टमेन्ट गर्नुपर्छ भनेर त्यसलाई बढाएर 19 बनायौँ। यसै गरी उमेर कार्यकालको हकमा पनि हामीले चाहिँ दुई कार्यकाल चाहिँ उम्मेदवार, दुई कार्यकालभन्दा बढी उम्मेदवार हुन पाइने छैन भन्ने भाषा प्रयोग भएको रहेछ। म तपाईँलाई स्मरण गराउँछु, म केन्द्रीय कमिटीको त्यो अन्तिम बैठकको, हाम्रो 9औं केन्द्रीय कमिटीको अन्तिम बैठकको एउटा सहभागी पनि हुँ केन्द्रीय कमिटी सदस्य हिसाबले। त्यहाँ चाहिँ छलफल हुँदाखेरि डाक्टर पुष्प कँडेल हाम्रो पार्टीको लेखा आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँले नै त्यो प्रश्न उठाउनु भयो। पछि हाम्रो पार्टीको विधान संशोधन सम्बन्धी काम गरिरहनु भएको पार्टीको त्यो बेलाको सङ्गठन विभागको प्रमुख कमल विष्णु पौडेलले त्यहाँ चाहिँ प्रस्ताव गर्नुभयो र हामीले केन्द्रीय कमिटीबाट त्यसलाई सर्वसम्मत पारित गरेर महाधिवेशनको पहिलो दिनबाटै हामीले यी विषयहरू संशोधन गरेर हामी निर्वाचन प्रक्रियामा गएको छौँ। त्यसले गर्दा बाहिरका मान्छेले के भन्छन् त्यो बेग्लै कुरा हो। हामी महाधिवेशनमा सहभागी, केन्द्रीय कमिटीको बैठकमा सहभागी, हामी नेता कार्यकर्ताहरूले यस्तो चाहिँ भ्रमपूर्ण कुरा गर्नुहुन्न। अर्को कुरा, 70 वर्ष उमेर लागू गर्ने कि नगर्ने त्यो चाहिँ छलफलको विषय हुनसक्छ, किनभने त्यो चाहिँ हाम्रो विधानमा छ। हाम्रो विधानमा भए पनि केन्द्रीय सचिवालयको बैठकले त्यसलाई स्थगन गरेर निलम्बन गरेर केही समाजवादीतिर गएको साथीहरूलाई ल्याएर आउनुभएको छ। त्यो ल्याउँदाखेरि स्थगन गर्दाखेरि कोही पनि नेताहरूले स्थायी समितिमा के अरे सचिवालयमा नोट अफ डिसेन्ट राख्नुभएको छैन। अहिले जो जो नेताहरूले बाहिर भन्नुभएको छ उहाँहरूले पनि त्यसमा समर्थन गरेर त्यो चाहिँ सर्वसम्मत निर्णय गर्नुभएको छ। अब यस विषयमा के गर्ने कसो गर्ने, हाम्रो पार्टीको उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा विधान सम्बन्धी कार्यदल बनेको छ, उहाँलाई त्यो जिम्मा छ।
त्यसो भए तपाईँको पार्टीमा केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष बन्नको लागि कुनै समस्या छैन त? विधानले रोक्दैन?
कुनै पनि समस्या छैन। हाम्रो पार्टीमा कसैलाई पनि रोकटोक गरेको, कसैलाई पनि त्यसमा बाधा बन्देज लगाएको छैन।
एउटा संवैधानिक प्रश्न के खडा भएको छ भने विद्यादेवी भण्डारीले अब एमालेको मैले सक्रियताको कुरा गर्दा, सक्रिय सदस्यताको कुरा गर्दाखेरि लिइसकेँ भनेर भन्नुभएको छ, तर तपाईँको पार्टीको विधानले उहाँले विधान महाधिवेशनमा भाग लिनको लागि अहिले त उहाँले पाउनुहुन्न, किनभने सदस्य त उहाँ पहिला हुनुहुन्न।
हजुर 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 हजुर।
अब के गर्छ भन्नुहोस् त पार्टीले?
तपाईँले भनेको कुरा ठिकै हो ऋषिजी, किनभने अब यो विधान महाधिवेशनको प्रतिनिधि भनेको चाहिँ महाधिवेशनका प्रतिनिधिहरू मात्रै हुन्छन्, हाम्रो विधानमै लेखेको छ।
किन उहाँ महासमितिमा जस्तो महाधिवेशनमा त हुनुहुन्थेन पहिला,
हो, उहाँ हुनुहुन्न, उहाँ हुनुहुन्थेन, त्यसले गर्दाखेरि उहाँले प्राविधिक रूपमा यो विधान महाधिवेशनमा भाग लिन सक्नुहुन्न। तर उहाँ हाम्रो पूर्व उपाध्यक्ष हो, हाम्रो देशको राष्ट्र प्रमुख भइसकेको मान्छे हो, हाम्रो पार्टीको सदस्यता नवीकरण गराइसक्नु भएको छ। यो ठुलो विषय हुँदैन ऋषिजी, हामी यसलाई चाहिँ एडजस्ट गरिहाल्छौँ नि।
त्यसो भए उहाँलाई पनि तपाईँहरूले विधान महाधिवेशनमा उपस्थित गराउनुहुन्छ।
अहिले म यसमा केही भन्न चाहन्न, तपाईँले उठाएको हुनाले यसमा धेरै जटिल हुँदैन मात्रै भनेको।
होइन, जटिल हुँदैन भन्नुभयो, तर पार्टीगत रूपमा संस्थागत रूपमा छ नि विधान अनुसारको कुरा गर्ने हो नि त। उहाँ विधान महाधिवेशनमा भाग लिनको लागि प्रक्रिया सुरु भएको छैन, त्यो प्रक्रिया त अवरोध छ, बन्द छ, अवरुद्ध छ।
हजुर
अब फेरि नयाँ प्रक्रिया सुरु गरेर भए पनि उहाँहरूले छ नि यदि विधान महाधिवेशनमा भाग लिन चाहनुभयो भने तपाईँहरू व्यवस्था गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
यो प्राविधिक विषय हो ऋषिजी, यसमा धेरै त्यस्तो असमझदारी हुँदैन, नेतृत्वको बिचमा समझदारी नै छ। उहाँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ। हाम्रो पार्टीको अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूसँग उहाँको निरन्तर छलफल नै चलिरहेको छ। यो प्राविधिक विषय त्यति जटिल हुँदैन। मूल कुरा राजनीतिक विषय हो। राजनीतिमा हामी कसैलाई निषेध गर्ने, कसैलाई प्रतिस्पर्धामा आउनै नदिने, कसैलाई चाहिँ एकचोटि अध्यक्ष निर्वाचित भएपछि माओवादी केन्द्रमा जस्तो आजीवन त्यसैलाई चाहिँ नेतृत्व मान्नुपर्ने अभ्यासमा नेकपा एमाले छैन। खालि समय सन्दर्भ अनुसार मात्रै विषयहरू अगाडि सार्नुपर्छ भन्ने कुरामा अहिले हामीले ध्यान दिनुपर्छ।
होइन, तपाईँले राम्रोसँग हेर्नु भएको छ देशको राजनीतिलाई होइन। अब एमाले पार्टी त अहिले सङ्लो थियो नि त होइन, र सङ्लै छ नि, किनभने पार्टीभित्र पहिला जस्तो माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल होइन, अब वामदेव गौतमहरू कोही पनि हुनुहुन्न, विरोध गर्ने नेताहरू हुनुहुन्न।
हजुर हजुर हजुर।
अब विद्यादेवी भण्डारी आइपुग्नुभयो अर्को एउटा गुट खडा गरेर।
यसलाई
त्यसैले अब एमाले पार्टीमा पनि दुई गुट त देखियो तपाईँले, जतिसुकै गुट छैन, विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिचमा राम्रो सम्बन्ध छ भनेर भने पनि सुन्नुहोस् है, मैले पनि सूचना लिएको छु, सूचना पाएको छु होइन।
ऋषिजी यसलाई चाहिँ हजुर
एमाले पार्टीको इतिहास लामो छ होइन, 2006 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि नेपालको कम्युनिस्टको इतिहास हेर्दाखेरि एमाले धेरै पटक फुटेको पनि छ होइन। अब एमाले पार्टीमा केपी शर्मा ओलीको विकल्प छैन भनेर तपाईँले भन्नुभएको थियो। अब विद्यादेवी भण्डारीले भन्नुभयो विकल्प म हो, म चाहिँ अब पार्टीको नेतृत्व गर्न सक्छु, त्यो सक्षमता छ भनेर आउनुभयो क्या।
हजुर हजुर।
त्यसले गर्दाखेरि गुटको त अब बीजारोपण त भयो एमालेमा।
ऋषिजी, म के मात्रै तपाईँलाई अनुरोध गर्छु भन्दाखेरि यो कुनै आपत्तिको विषय छैन। नेकपा एमाले भित्र प्रतिस्पर्धा गर्छु, नेतृत्व म लिन्छु, म अझ राम्रो गर्छु, पार्टीलाई बलियो बनाउँछु भन्ने हर कोहीको अधिकार छ। हाम्रो पार्टीको लामो समय केन्द्रीय कमिटीको सदस्य, स्थायी कमिटीको सदस्य, पार्टीको चाहिँ केन्द्रीय उपाध्यक्ष भइसक्नु भएको, देशको राष्ट्रपति दुई दुईचोटि हुनुभएको, दुईचोटि मन्त्री भएको, चारचोटि सांसद भएको एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ आदरणीय विद्यादेवी भण्डारी। उहाँप्रति आम मानिसहरूको एउटा आशा पनि छ, अपेक्षा पनि छ, एउटा राजनीतिक विरासत पनि बोक्नुहुन्छ र आफैमा मुलुकको राष्ट्रियता, लोकतन्त्र, मुलुकको एकताका लागि एउटा प्रतिबद्ध र दृढ इच्छा शक्तिको व्यक्तित्व हुनुहुन्छ। यसमा कसैले पनि दुईमत गर्नुपर्ने आवश्यकता छैन। अब हाम्रो पार्टीको नेतृत्व गर्नुहुन्छ गर्नुहुन्न, अध्यक्ष नै हुनुहुन्छ हुनुहुन्न, यो अहिले नै यो छलफलको विषय गर्ने बनाउने बेला भएको छैन। म यति भन्छु, फेरि तपाईँले पृष्ठभूमिमा पनि केही कुरा उल्लेख गर्नुभयो। मेरो बुझाइ अनुसार म अहिले पार्टीको केन्द्रीय कमिटीको दोस्रो कार्यकालमा सदस्य छु। म झन्डै 7-8 वर्षदेखि केन्द्रीय कमिटीमा काम गरिरहेको छु। मैले नेतृत्वसँग पनि नजिक रहेरै काममा सघाइरहेको छु। मेरो आफ्नो बुझाइमा चाहिँ नेकपा एमालेको 11औं महाधिवेशनमा जे हुन्छ हाम्रा अध्यक्ष केपी शर्मा ओलीको योजना र प्रस्ताव अनुसार हुन्छ। उहाँले सरसल्लाह गरेर एउटा टिम निर्माण गरेर विद्या भण्डारीको नेतृत्वमा नै ल यसरी टिम अगाडि बनाएर जाउँ भनेर प्रस्ताव गर्नुभयो भने त्यही अनुसार नै हुन्छ। होइन, मैले यो कार्यकाल चाहिँ म एकचोटि मिसन 84 मैले घोषणा गरेको छु। म मिसन 84मा पार्टीलाई चाहिँ बहुमत प्राप्त निर्णायक राष्ट्रिय शक्ति बनाउँछु भनेर केपी शर्मा ओली अगाडि सर्नुभयो भने त्यही अनुसार निर्णय हुन्छ।
त्यसो केपी शर्मा ओलीले जे भने त्यही हुन्छ एमालेमा तपाईँको भनाइअनुसार होइन। अब एमालेमा त कार्यकर्ताको हो नि त, खास निर्णयकर्ता त कार्यकर्ता हो, कार्यकर्ताले भनेको कुरा हुनु पऱ्यो क्या।
मेरो विश्वास
तपाईँहरू नेतामुखी हुनु भएन क्या।
नेता र
मेरो भनाइ विष्णुजी, तपाईँ जस्तो नेता नेतामुखी हुनु भएन, नेताको चाकरी गर्नु छोड्नुहोस् न।
नेता र ऋषिजी, नेता र कार्य होइन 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 होइन, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न ऋषिजी।
अब त देशको कुरा गर्नु, जनताको कुरा गर्नुहोस्।
जनता आएर महाधिवेशनमा भोट हाल्दैन, पहिला कुरा सुन्नुहोस् होइन। सबै कार्यकर्ताहरू आएर चाहिँ तलबाट आएर चाहिँ हाम्रो 10 लाख पार्टी सदस्यले भोट हाल्ने होइन, आउने सबै नेताहरू नै हो। त्यहाँ आफ्नो ठाउँको नेता हो। नेता कहाँको भन्दाखेरि कोही पालिकाको नेता होला, कोही जिल्लाको नेता होला, कोही प्रदेशको नेता होला, कोही केन्द्रको नेता होला। महाधिवेशन भनेको कार्यकर्ताबाट अनुमोदित निर्वाचित भएर आउने आफ्नो तहको अगुवाहरूको अर्थात् नेताहरूको अधिवेशन हो। र म अहिले तपाईँलाई जोड दिएर भन्न चाहन्छु, हामी महाधिवेशनको सङ्घारमा छैनौँ। अहिले हामी विधान महाधिवेशनमा छौँ। 1.5 वर्ष कमरेड केपी शर्मा ओलीको कार्यकाल नै बाँकी छ। नेपाली कङ्ग्रेस सहितको दलहरूले सहित मानेर राष्ट्रको नेतृत्व गरिरहनु भएको छ। यो बेलामा नेतृत्व परिवर्तनको कुरा गर्ने, बहस गर्ने कुराले यसले सहज बनाउँदैन वातावरणलाई, यसले स्वाभाविक ढङ्गले अगाडि पुग्दैन।
होइन, आज केपी शर्मा ओलीको विकल्प सुरु भयो क्या एमालेमा, किन निर्विकल्प व्यक्ति हुनुहुन्थ्यो उहाँ। सुन्नुहोस् है विष्णुजी, यो एउटा गम्भीर प्रश्न हो।
होइन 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 ऋषिजी, ऋषि सुन्नुहोस् ऋषि, होइन होइन मेरो कुरा सुन्नुहोस्, होइन होइन मेरो कुरा सुन्नुहोस् ऋषिजी, ऋषिजी,
सुन्नुहोस्, तपाईँले भनिरहनु भएको थियो उहाँको विकल्प छैन भने, तर विद्यादेवी भण्डारीले त थ्रेट गर्नुभयो, चुनौती दिनुभयो र उहाँ त सक्रिय राजनीतिमा आउने र केपी शर्मा ओलीलाई विस्थापित गरेर पार्टीको नेतृत्व लिने उहाँको रणनीति छ। नारायण श्रेष्ठलाई भेटेर उहाँले भन्नुभयो अब नेपालको कम्युनिस्टहरूलाई म एक बनाउँछु, तपाईँले मलाई साथ दिनुपर्छ।
ऋषिजी,
अनि प्रचण्डले भन्नुभयो विद्यादेवी भण्डारी आउँदा ठिक हुन्छ। माधव कुमार नेपालले भन्नुभयो विद्यादेवी भण्डारीको नेतृत्वमा एमालेलाई अगाडि बढाउँ अनि हामी पनि त्यही पार्टीमा जाउँ।
एकीकरण गरौँ भन्ने कुराहरू बाहिर आइराखेको बेला
ऋषिजी, मैले पाएको सूचना र मैले पढेको कुरा अलिकति फरक छ। यसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि मैले अन्तर्वार्ता पढेँ। व्यक्ति परिवर्तनले केपी ओलीको ठाउँमा विद्या भण्डारी नै आउनुभयो भने पनि एकता सम्भव हुँदैन, उहाँहरूको चाहिँ बिच सोच विचार, उहाँहरूको स्कुलिङ एउटै छ भनेर मैले उहाँले बोलेको सुनेको छु। एकीकृत समाजवादीको नेताहरूले पनि यो कुरालाई उहाँहरूले पनि आलोचना नै गरेको सुनेको छु। त्यो उहाँहरूको कुरा भयो, त्यो उहाँहरूले के भन्नुहुन्छ भनेर हामीले हाम्रो नेतृत्व बनाउने पनि होइन, परिवर्तन गर्ने पनि होइन। उहाँहरूले समर्थन गर्दैमा हुने, विरोध गर्दैमा नहुने भन्ने पनि छैन। मैले खालि तपाईँलाई के कुरा भन्न खोजेको भन्दाखेरि निर्विकल्प घाम जुन रहेसम्म, एकदम चन्द्र सूर्य रहेसम्म कोही व्यक्ति निर्विकल्प हुन्छ, मैले त्यस्तो भनेको छैन। मैले तपाईँलाई सैद्धान्तिक रूपमा अघि पनि भनेको छु, नेतृत्वमा दाबी गर्न, नेतृत्व लिन, प्रतिस्पर्धा गर्न हर कोही मान्छे स्वतन्त्र छ।
होइन, एकजना व्यक्ति कतिन्जेलसम्म नेतृत्वमा बस्ने भन्ने प्रश्न त उठेको छ नि त पार्टीभित्र पनि।
त्यो विषयमा त छलफल गरौँला नि त ऋषिजी, त्यो विषयमा त महाधिवेशन जब आउला, जब छलफलहरू सुरु होला, हामी सबै स्वतन्त्रै छौँ नि त। मेरो विश्वास, मेरो अहिलेसम्मको बुझाइ, नेकपा एमाले भित्रको नेतृत्वको अवस्था, दोस्रो तहको नेताहरूको मनोविज्ञान हेर्दाखेरि आजको दिनमा नेकपा एमाले भित्र म केपी ओलीको विकल्प देख्दिनँ। मैले यति कुरा तपाईँलाई भनेको
होइन, तपाईँहरूले छ नि पार्टीभित्र फलानुको विकल्प छैन भनेर भनिरहने कि पार्टीलाई राम्रो बनाउने कि? अब त कुनै पनि नेता भगवान होइन क्या देशमा।
होइन। जसलाई नेतृत्व, सुन्नु न ऋषि, जसलाई नेतृत्वमा तपाईँ लिएर जानुहुन्छ, जसको नेतृत्वमा तपाईँ, ऋषिजी सुन्नु न,
आज नेतृत्वमा विकल्प छ, किन छैन? तपाईँ जस्तो मान्छे आउनु पर्दैन। शङ्कर पोखरेल एमालेको अध्यक्ष नबन्ने, विष्णु पौडेल एमालेको अध्यक्ष नबन्ने, प्रदीप गेवाली एमालेको अध्यक्ष नबन्ने।
ए सुन्नु न, अहिले नभन्ने, अहिले कोही पनि नभन्ने ऋषिजी, अहिले केपी ओली हुनुहुन्छ।
अब तपाईँहरू जहिले पनि केपी शर्मा ओली, केपी शर्मा ओली, केपी शर्मा ओली।
होइन, एक कुरा मैले तपाईँलाई बुझाउन सकिनँ कि ऋषिजी, तपाईँले फेरि त्यही प्रश्न गर्नुभयो। 1.5 वर्ष त कार्यकालै बाँकी छ त, महाधिवेशनै आएको छैन ऋषिजी। अहिले चाहिँ जसको नेतृत्वमा बस्नु भएको छ, जसलाई तपाईँले अध्यक्ष बनाउनु भएको छ महाधिवेशनबाट, जसले 90% भन्दा बढी कार्यकर्ताको अभिमत लिएर नेतृत्व गर्ने अधिकार पाएको छ, अनि त्यसको कार्यकाल सुरु नहुँदै अब सकियो गर्यो, अब हुँदैन गर्दैन भन्दै हिँड्ने हुन्छ त पार्टीमा? बेला आएपछि चाहिँ ठिक छ त।
तर ईश्वर पोखरेलले आज एमालेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले के भन्नुभयो भन्दाखेरि नेतृत्व परिवर्तन हुन्छ भन्नुभएको छ मैले।
अनि मैले पनि त्यो कुरालाई अस्वीकार कहाँ गरेँ त ऋषिजी? उहाँहरूलाई पनि त त्यो सुविधा छ। उहाँ ईश्वर पोखरेलले आफै पनि त उम्मेदवार बन्न सक्नुहुन्छ, सक्नुहुन्न र विधानले रोकेको छ र? त्यो प्रतिस्पर्धामा चाहिँ जो पनि जान सक्छ भोलि।
होइन, तपाईँको पार्टीभित्र त 70 वर्षको उमेर छ नि त, विधानले त रोकेको छ नि।
होइन, उहाँहरूले निलम्बन गरेर आउनु भएको छ नि ऋषिजी। उहाँहरूले सचिवालयको बैठकबाट उहाँहरू चाहिँ सबैजना नेताहरू, हाम्रो 19 जना नेताहरू नै बसेर उमेर हदको विषय उहाँले निलम्बन गर्नुभएको छ। अहिले उमेर हद छैन नेकपा एमाले।
तर एमालेमा अब नेतृत्वको बारेमा छ नि व्यापक रूपमा बहस सुरु भएको छ। तपाईँले अब माने पनि नमाने पनि, स्वीकार गरे पनि नगरे पनि होइन, केपी शर्मा ओलीको विकल्प भनेर कर्ण थापाले मसँग भन्नुभएको छ, विद्यादेवी भण्डारी अगाडि बढ्नुहुन्छ भन्नुभएको छ, गोकुल बास्कोटाले त्यही भन्नुभएको छ, विद्यादेवी भण्डारीको विकल्प छैन, उहाँ नै आउनुहुन्छ। अब एमालेको नेतृत्वमा केपी शर्मा ओलीले काम गर्न सक्नु भएन। शेरधन राईले त्यही भन्नुभएको छ, एमालेमा युवा पुस्ताहरू अब विद्यादेवी भण्डारीको नेतृत्वमा पार्टीलाई अगाडि बढाउनुपर्छ, एमाले कमजोर भयो, एमालेको जनमत घट्यो भनेर उहाँहरू बहस गरिरहनु भएको छ क्या।
नेकपा एमालेको अध्यक्ष अहिले केपी शर्मा ओली हुनुहुन्छ। 78को मङ्सिर 10 देखि 14 गतेसम्म सम्पन्न दशौं महाधिवेशनबाट उहाँ अध्यक्ष निर्वाचित हुनुभएको हो। पार्टीको संसदीय दलको नेता हुनुहुन्छ, मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। 1.5 वर्ष अझै कार्यकाल छ केन्द्रीय कमिटीको बाँकी। त्यसले गर्दा अहिले नेकपा एमालेमा नेतृत्व परिवर्तनको वा नयाँ नेतृत्वको छलफलको सन्दर्भ नै छैन। अहिले हामीले नेकपा एमालेलाई बलियो एकताबद्ध बनाउने, आदरणीय विद्यादेवी भण्डारीज्यूको अनुभवलाई पनि पार्टी निर्माणमा प्रयोग गर्ने, हाम्रो पार्टीलाई सबै मूल नेताहरू मिलेर एउटा ऊर्जा प्रदान गर्ने र अहिले जुन मिसनका साथ हामी सरकारमा गएका छौँ, एक वर्ष सहमति अनुसार हाम्रो अझै कार्यकाल छ, यो कार्यकाललाई प्रभावकारी बनाउने नै नेकपा एमालेको हरेक नेता कार्यकर्ता र पार्टी पङ्क्तिको दायित्व हो।
होइन विष्णुजी, मलाई गजब लाग्छ क्या। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा गम्भीर प्रश्न उठान गरेर के भनिरहनु भएको छ भन्दाखेरि, एकपटक देशको राष्ट्रपति बनिसकेको व्यक्ति, यो देशको अभिभावक बनिसकेको व्यक्ति सक्रिय राजनीतिमा आउँदाखेरि हाम्रो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि, सिस्टममाथि, प्रणालीमाथि नै आक्रमण हुन्छ भनेर उहाँ भनिरहनु भएको छ। काङ्ग्रेसका अधिकांश नेताहरूको प्रतिक्रिया हेर्नुभयो भने अब तपाईँहरू जस्तो युवा नेता आज फेरि पनि त्यही विद्यादेवी भण्डारी, त्यही केपी शर्मा ओली भनेर पछि लाग्ने कि तपाईँहरूले अब पार्टीमा नेतृत्व युवा पुस्ताले गर्नुपर्छ, युवाहरू चाहिन्छ। मदन भण्डारीले कति वर्षको उमेरमा नेतृत्व गर्नुभएको थियो? अब तपाईँहरू बहस त्यतातिर नगर्ने, फेरि पनि त्यही पुरानो अनुहार, जहिले हेरे पनि त्यही अनुहार। विद्यादेवी भण्डारी पनि त जनताले हेरिसकेका हो नि, देखिसकेका हो नि। उहाँले पनि त दुईपटक मन्त्री भएर काम गरिसकेका हो, दुईपटक उपाध्यक्ष भएर काम गरिसकेका हो, दुईपटक राष्ट्रपति भएर काम गरिसकेका हो। के जनतामा आकर्षण छ तपाईँहरूको?
ऋषि, यी विषयहरूलाई हामीले भावनात्मक रूपमा मात्रै हेर्न मिल्दैन। हामीले युवाले नेतृत्व गर्नुपर्छ भन्ने निरपेक्ष कुरालाई लिएर त्यहाँ पार्टीको अध्यक्ष नै अहिले कुनै 30-40 वर्षको युवालाई लिएर स्थापित हामी गर्न सक्दैनौँ। यो पार्टी चाहिँ युवाको पनि हो, वयस्कको पनि हो, वरिष्ठहरूको पनि हो। हामी सबै मिलेर यो पार्टीलाई एकताबद्ध बनाउने हो, समाजको लोकप्रिय शक्तिको रूपमा विकास गर्ने हो। फेरि पनि त्यो बाटो सबैका लागि खुला नै छ। कुनै युवाले पनि चुनौती दिन्छ भने पनि त्यसमा कुनै आपत्ति छैन। र नेतृत्व भनेको मूल रूपमा ऋषिजी यो प्राविधिक पद मात्र होइन, यो स्वीकार्यता पनि हो, एक्सेप्टेन्स पनि हो। म मान्नुहोस् आज कुनै कारणले नेकपा एमालेको अध्यक्षै भएँ भने पनि यो सिङ्गो पार्टी पङ्क्ति, यो 2006 सालबाटको लिगेसी बोकेको पार्टी, यसमा आफ्नो जीवन जवानी कुर्बानी गर्नुभएको छ कैयौँ नेता कार्यकर्ताहरूले। त्यो पङ्क्तिले मलाई चाहिँ आफ्नो नेताको रूपमा स्वीकार गर्छ त? म प्राविधिक ढङ्गले अध्यक्षै भएछु भने पनि गर्दैन। यसमा एक्सेप्टेन्स चाहिन्छ, यसमा चाहिँ स्वीकार्यता चाहिन्छ। त्यो स्वीकार्यता व्यक्तिले आफ्नो पार्टीभित्र त्यो पार्टी पङ्क्तिको मनोविज्ञान, स्कुल अफ थट र उसको चाहिँ कार्यशैलीलाई अनुसरण गरेर मात्रै हासिल गर्न सक्छ। त्यसले गर्दाखेरि अहिले भावनात्मक रूपमा, उत्तेजनात्मक रूपमा कुरा गरेर चाहिँ युवाहरू नआउने, पुरानै नेताहरू, उहाँहरूले मात्र चाहेर कहाँ हुन्छ र? उहाँहरूले पनि त चुनौतीमै हुनुहुन्छ, उहाँहरू पनि त प्रतिस्पर्धाविहीन कहिले हुनुहुन्छ र? केपी ओली प्रतिस्पर्धा बिना नेकपा एमालेको नेतृत्वमा कहिले आउनुभएको छ र? आठौँ महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभयो, उहाँले पर्याप्त मत पाउन सक्नु भएन, उहाँ चाहिँ बाहिर बस्नु पर्यो। 70 सालमा संसदीय दलको चुनाव भयो, प्रतिस्पर्धा भयो, झलनाथ खनालसँग उहाँ संसदीय दलको नेता जितेर आउनुभयो। 71मा नौ महाधिवेशन भयो, माधव नेपालसँग चुनाव लड्नुभयो, जितेर आउनुभयो। फेरि 78 सालमा पार्टी विभाजन भएको बेला सर्वसम्मत गरौँ न त उहाँको नेतृत्वमा भन्दा पनि उहाँले सर्वसम्मत हुन पाउनु भएन र उहाँ चाहिँ निर्वाचितै भएर आउनु परेको छ। त्यसले गर्दा त्यो ढोका सबैको लागि खुला छ। त्यसपछि सैद्धान्तिक ढङ्गले हामीले चाहिँ युवालाई निषेध गरिएको त्यो भन्न मिल्दैन।
होइन, सैद्धान्तिक रूपमै बहस गरौँ न। त्यसमा विष्णुजी सुन्नुहोस् है, मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, सैद्धान्तिक रूपमै बहस गरौँला होइन, आगामी दिनमा गर्नै पर्छ, हामी त बहस गर्नैकै लागि छ नि, यतिखेर जनताको बिचमा छौँ हामी होइन, लाखौँ जनताले तपाईँलाई सुनिराखेका छन्।
हो नि,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै सुन्नुहोस् है, अब तपाईँ भनिरहनु भएको छ अब एमालेमा नेतृत्वको लागि प्रतिस्पर्धा हुन्छ, आत्तिनु पर्दैन भनिरहनु भएको छ, हो त्यही हो नि त होइन।
छन् हो ऋषि, हो त्यही हो, त्यही हो।
अब विद्या भण्डारी मैदानमा आउनुभयो र वाम एकताको कुरा गर्दा चीनले स्पष्ट रूपमा के भन्यो भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्वमा नेपालमा कम्युनिस्टहरू एक हुन सक्दैनन्।
आत्तिनै पर्छ, समय छ।
अब विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउने अनि कम्युनिस्टहरूलाई एक बनाएर केपी शर्मा ओलीलाई राजनीतिको केन्द्रबिन्दुबाट माइनस गर्ने, उहाँलाई अहिले राष्ट्रिय राजनीतिमा केपी शर्मा ओली केन्द्रबिन्दु हुनुहुन्छ होइन। अब प्रचण्डको चाहना पनि त्यही छ, माधव कुमार नेपालको चाहना पनि त्यही छ, किनभने विद्यादेवी भण्डारीलाई नै एमालेको अध्यक्ष बनाउँदाखेरि नेपालका कम्युनिस्टहरू एक हुन सक्छन्। त्यसैले अब चीनले स्पष्ट रूपमा विद्यादेवी भण्डारीलाई अस्ति एउटा नयाँ सूचना दिएर पठायो, अब तपाईँ एमालेको नेतृत्व गर्नुहोस्, तपाईँको नेतृत्वमा हामी नेपालका कम्युनिस्टहरूलाई एक बनाउँछौँ र केपी शर्मा ओलीको नेतृत्वमा नेपालमा कम्युनिस्टहरू एक हुन सक्दैन भन्नुहोस्।
ऋषिजी मैले बुझेँ, म बोलौँ ऋषिजी। यो अत्यन्त गलत र भ्रामक कुरा हो, किनभने कुनै पार्टी विशेष होइन, देश विशेषको आन्तरिक मामलामा पनि हामीले विदेशलाई जोड्नुहुन्न भन्ने, पार्टीको आन्तरिक मामलामा त हामीले जोड्नै हुन्न। म भर्खरै अस्ति बेजिङ पुगेर आएको छु, म आएको 3 दिन मात्रै भयो ऋषिजी। मैले पनि चिनिया कम्युनिस्ट पार्टीको नेताहरूलाई बुझेको छु, त्यहाँका प्राध्यापकहरू, त्यहाँका विद्वानहरूसँग मैले अन्तर्क्रिया गरेको छु। नेकपा एमाले भित्र यसलाई नेता बनाउनुहोस्, यो गर्नुहोस् भन्ने कुरा चिनले भन्छ भन्यो भन्ने चाहिँ यो कल्पना बाहिरको विषय मात्रै हो। यो चाहिँ नि एकदम बिल्कुल काल्पनिक विषय हो।
विष्णुजी, तपाईँ जस्तो नेताले झुटो नबोल्नु, तपाईँ धेरैपल्ट चिन जानु भएको छ, चिनले तपाईँलाई कम्युनिस्टहरू एक हुनुपर्छ भनेर भन्दैन
पहिलो कुरा होइन। सैद्धान्तिक कुरा गर्दाखेरि विश्वका कम्युनिस्टहरू एक हौँ भन्ने त हाम्रो नारा नै छ त। चिनले पनि आफ्नो पार्टीको स्लोगनमा चाहिँ विश्वका चाहिँ न्यायप्रेमी जनसमुदायहरू एक हौँ भन्छ, त्यो भनेको के संसारमा एउटै पार्टी बनाउने भने हो र? त्यसले गर्दाखेरि हामीले कुनै पनि देशको विषयमा कुरा गर्दाखेरि हचुवाको भरमा आफ्नो व्यक्तिगत स्वार्थको लागि वा चाहिँ आफूलाई चाहिँ अनुकूलता हुने गरी व्याख्या गर्नुहुन्न। चीन एउटा कम्युनिस्ट राज्य हो। चिनिया कम्युनिस्ट पार्टीको नेकपा एमालेसँग राम्रो सम्बन्ध छ, नेकपा माओवादी केन्द्रसँग पनि छ, एकीकृत समाजवादीसँग पनि छ, भारतका, बङ्गलादेशका, श्रीलङ्काका, विश्वभरिका कम्युनिस्ट पार्टीहरूसँग चिनिया कम्युनिस्ट पार्टीको एउटा सुमधुर सम्बन्ध रहिआएको छ। त्यसले गर्दा पार्टीका नेताहरूलाई बोलाउने, कार्यक्रममा सहभागी बनाउने, बृहत रूपमा चाहिँ विश्वकै एउटा राजनीतिलाई चाहिँ फरक ढङ्गले चाहिँ आफ्नो अनुसार व्याख्या गर्ने उसको एउटा आफ्नो नियमित विषय हो। त्यसले गर्दा नेपालमा फलानुलाई चाहिँ अध्यक्ष बनाऊ, फलानुलाई चाहिँ यस्तो नबनाऊ भनेर चिनले यो भन्दैन ऋषिजी। चिनले यो कहिल्यै पनि यो कुरा चाहिँ भन्दैन। जसले कसैले भनेको छ
होइन। चिनले केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि नेपालमा एमाले र माओवादीको बिचमा एकता हुँदाखेरि चीनका ठुल्ठुला नेताहरू आएर होटल याकन एटीमा बसेर तपाईँलाई निर्देशन दिएको बिर्सिनुभयो?
होइन, यो शब्दै ठिक भएन ऋषिजी। म पनि त्यसमा आफै पनि त्यहाँ सहभागी छु। म नेकपा एमालेको विदेश विभागमा कार्यरत थिएँ त्यो बेलामा। नेकपाको हामीले त्यहाँ छलफल गर्दा, कुराकानी गर्दाखेरि हामीले चिनको चाहिँ गरिबी निवारणको अनुभव, चिनको चाहिँ पार्टी निर्माणको अनुभव भन्ने बारेमा चाहिँ छलफल गरेको। त्यसले गर्दा यो चाहिँ हेर्नुहोस्, यो ढङ्गले चाहिँ परिस्थितिलाई चिन त पछि पनि थियो नि त, पछि पनि त विभाजन हुँदा पनि त त्यसो भए त चिनले बनाइदिएको थियो भने त चिनले रोक्न सक्थ्यो। मैले के मान्छु भन्दाखेरि म मार्क्सवादको एउटा विद्यार्थी हुँ। मार्क्सवादले द्वन्द्वात्मक भौतिकवादले के भन्छ भन्दाखेरि कुनै पनि वस्तुको विकास वा विनाशको लागि त्यसको आन्तरिक कारण प्रधान हुन्छ। अर्थात् जस्तो मकैको दानामा उम्रिने शक्ति छ भने मात्रै तपाईँले सार्वजनिक ठाउँमा के अरे तपाईँले चाहिँ खेतबारीमा मकै रोप्नुभयो भने मल पानी हाल्नुभयो भने त्यो मकै उम्रिन्छ, सप्रिन्छ। यदि त्यो दाना नै कुहिएको छ, दाना नै उम्रिँदैन भने बाह्य परिस्थिति अर्थात् मल पानी जतिसुकै भए पनि त्यो मकै उम्रिनै सक्दैन। मार्क्सवादले यही भन्छ। हामीसँग त्यो क्षमता थिएन, हामी आन्तरिक रूपमा चाहिँ एकता हुन सक्ने स्थिति थिएन, परिस्थिति थिएन भने कसैले भनेर पनि हुने थिएन। हामीसँग त्यो परिस्थिति थियो, हामीले त्यो परिस्थिति जोगाउन सकेनौँ, फेरि अर्को कसैले भनेर पनि जोगिएन। त्यसले गर्दाखेरि हामीले आफ्नो कुरामा विश्वास गर्नुपर्छ, आफ्नो राजनीति हामीले आफै गर्ने हो। ऋषिजी।
होइन, अब तपाईँहरूले राजनीति त गर्नुहोस्, देशको लागि गर्नुहोस्, जनताको लागि गर्नुहोस् होइन। म तपाईँलाई एउटा यो अर्थतन्त्र सम्बन्धी एउटा समाचार आइरहेछ बाहिर होइन।
हजुर हजुर
हाम्रो देशमा अर्थतन्त्रको कुरा गर्दाखेरि अब तपाईँको पार्टीको उपाध्यक्ष, उप प्रधानमन्त्री र अर्थमन्त्री हुनुहुन्छ विष्णु पौडेल होइन।
हजुर हजुर
अब सरकारको क्षमता अत्यन्त कमजोर देखियो, 3.5 खर्ब बजेट खर्च भएन, विकास खर्च।
हजुर
हाम्रो देशमा किन यस्तो अवस्था आउँछ, किन खर्च हुँदैन, किन विकास निर्माण रोकिन्छ? म त अहिले देशभरि घुमेको छु, तपाईँकै जिल्ला दैलेखमा पनि पुगेको छु, त्यहाँको जनताहरूको पीडा पनि मलाई थाहा छ।
हजुर।
उनीहरू भन्छन्, लौ न ऋषि धमलाजी, नेताहरू चाहिँ जनतामुखी भएनन्, नेताहरू के मुखी भए, कमिसनमुखी भए।
यसलाई ऋषि, यसलाई दुईटा चरणमा बाँडौँ न। पहिलो कुरा तपाईँको कुरासँग म सहमत छु। हामीले विकास, एउटा त विकास खर्च नै हामी एकदमै कम छुट्याउँछौँ, विकास बजेट नै हाम्रो साह्रै कम हुन्छ। अहिलेको बजेटमा हेर्नुभयो भने पनि झन्डै 20.5% जस्तो मात्रै हामीले विकास खर्च छुट्याएको देख्छौँ। त्यो छुट्याएको विकास बजेट पनि पुरा खर्च हुँदैन, त्यसमा पनि तपाईँको 60-65% भन्दा बढी हामीले खर्च गर्न सकिरहेको छैनौँ। हामी कहाँ संरचनागत ढङ्गले नै केही समस्याहरू देखा परेका छन्। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। एउटा बाटोको ठेक्का हुन्छ, मान्नुहोस् त्यो 1 अर्ब रुपियाँको हुन्छ। त्यसमा एउटा व्यक्तिको कुनै घर पर्छ, एउटाको जग्गा पर्छ, त्यसले गएर अदालतमा चाहिँ मुद्दा हालिदिन्छ। अदालतले चाहिँ अहिलेलाई त्यो काम अगाडि नबढाऊ अथवा 4वटा रुख काट्नुपर्ने हुन्छ, रुख काट्ने काम अगाडि नबढाऊ भन्छ। त्यो अदालतले कति लगाउँछ प्रक्रिया अनुसार चाहिँ त्यसलाई चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष समय लगाइदिन्छ। त्यसले गर्दा म त के भन्छु भन्दाखेरि हाम्रो सर्वोच्च अदालतमा अथवा अहिले विशेष अदालत भने जस्तो एउटा यो विकास निर्माण सम्बन्धी एउटा फास्ट ट्र्याक अदालतै हामीले अलग बनाउनु पर्ने भयो कि जस्तो लाग्छ। एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु। म ललितपुरको भैँसेपाटीमा बस्छु। एकान्त कुनाबाट भैँसेपाटीसम्म आउने यो 2 किलोमिटर बाटो चाहिँ 4 वर्ष रोकियो। भएको के थियो भने त्यो बाटोमा एकजना व्यक्तिको घर थियो, उहाँले सर्वोच्चमा रिट हाल्नु भएको थियो। अहिले काम अगाडि नबढाउनु भनेर उहाँले स्टे ल्याएर आउनुभयो। 4 वर्ष यो काठमाडौँको छेउको एउटा चाहिँ 2 किलोमिटर बाटो चाहिँ बन्न सकेन। मान्छे चाहिँ लडेर, मान्छे त्यो बाटो अलिकति ओह्रालो छ, चिप्लेर बर्खामा बेहाल भयो भनेपछि काठमाडौँकै हालत त यो छ भने गाउँ दूर दराजका विषयहरू, गाउँठाउँका विकास निर्माणका कामहरू कसरी अगाडि बढेका होलान्? यो एउटा गम्भीर प्रश्न छ ऋषि। यो कुनै एउटा व्यक्ति विशेष, नेता विशेष भन्दा पनि यो हामीले प्रणालीगत ढङ्गले नै
होइन, नेताहरू गाउँ फर्किनुपर्छ भन्छु क्या म।
होइन।
जनताहरूले मलाई के भनेको छ भन्दा, लौ न नेताहरू सुविधा भोगी भए।
ऋषिजी सुन्नु न, ऋषिजी सुन्नु न, यो मैले कुरा गरेको तपाईँलाई अनुरोध गरेको के भने यो संरचनागत कुरा हो र यो गम्भीर विषय हो तपाईँले जुन उठाउनु भएको छ। हामीले छलफल हुनुपर्ने, हामीले बहस हुनुपर्ने यो विषयमा बढी हो। हाम्रो संसदमा जुन प्रकारको छलफल हुन्छ, जुन खालको चाहिँ स्तरमा छलफल हुन्छ, यसबाट साह्रै निराश हुनुपर्ने अवस्था छ। व्यक्तिगत रूपमा गाली गलोच, एकअर्काको आलोचना प्रत्यालोचनामा चाहिँ बढी हुन्छ। आफैले पारित गरेको के छ भन्ने पनि सांसदहरूले नहेरिकन ताली बजाउँछन्। समितिको सभापतिले त्यसमा आफै सही गर्छ अनि मबाट केही गल्ती भएको रहेछ भने म जिम्मा लिन्छु। बाबा गल्ती भएको रहेछ भने कसरी हुन्छ र? गल्ती त भइसक्यो, हस्ताक्षर
होइन, अहिले पनि गल्ती भइरहेको छ। जस्तो अब संसदीय छानबिन समिति बन्यो होइन, त त्यहाँ पनि त गल्ती भइरहेको छ।
त्यही म भन्दैछु। त्यसले गर्दा हाम्रो चाहिँ
अर्को कर्मचारीमै अर्को छलछाम भइरहेछ अब त्यहाँ गठनमै।
संरचनागत ढङ्गले नै हामी कहाँ समस्या पर्यो। जहाँ हामीले संसदलाई विकास निर्माणको सांसदलाई चाहिँ विकास निर्माणको एजेन्ट जस्तो एउटा चाहिँ नि गएर 1 लाख 2 लाख 4 लाखका योजना लिने रूपमा सीमित पार्यौँ। कानुन निर्माण साह्रै कमजोर भयो। संसदले कानुन निर्माण कहाँ समस्या छन्, कहाँ चाहिँ अड्केका छन्, त्यसमा बहस छलफल गर्नुपर्नेमा व्यक्तिगत आरोप प्रत्यारोप, एकदम चाहिँ गाली गलोज, त्यसपछि गएर स्तरहीन खालको चाहिँ त्यहाँ प्रस्तुति, अपरिपक्व, अप्रशोधित, अप्रमाणित विषयहरू बोल्ने जुन अखडा भएको छ, यसले चाहिँ हाम्रो यो संरचनागत सुधारमा योगदान दिन सकेको छैन। अदालतको त्यही खालको अवस्था छ। एउटा मुद्दा 5 वर्ष, 6 वर्ष, 7 वर्षसम्म झुन्ड्याइदिन्छ अदालतले। यता चाहिँ ठेक्का लागिसक्छ, अर्को ठेक्का गर्न मिल्दैन। म तपाईँलाई एउटा सानो अर्को उदाहरण दिन्छु। एउटा चाहिँ नेपालको अहिलेसम्म राष्ट्रिय पुस्तकालय छैन। राष्ट्रिय एउटा हरेक देशको एउटा चाहिँ पहिचान हुन्छ। यो जमलमा भएको उसमा एउटा त्यो परीक्षा नियन्त्रण कार्यालयको थियो पहिला, टियुको जग्गा थियो, त्यसमा चाहिँ राष्ट्रिय पुस्तकालय बनाउने भनेर 4 वर्ष पहिलादेखि एउटा प्रोसेस अगाडि बढेको छ। त्यो फाइल घुमेको घुमै छ, अदालतमा गयो, अदालतले स्टे दिन्छ, अर्को गर्छ। त्यो झन्डै झन्डै 1 अर्ब रुपियाँ खर्च गरेर एउटा चाहिँ राष्ट्रिय पुस्तकालय बनाउन त विभिन्न राष्ट्राध्यक्ष सरकार प्रमुख आउँदा पनि घुम्न जाने हुन्छ, हाम्रो आफ्नै चाहिँ एउटा सम्पत्ति पनि हुन्छ भनेको 4 वर्ष भयो। त्यो व्यक्तिगत रूपमा म पनि अलिकति पढाइ लेखाइसँग रुचि राख्ने भएको हुनाले एउटा राष्ट्रिय पुस्तकालय बनोस् भन्ने मेरो पनि आफ्नो रुचि भएको हुनाले मैले चासो दिएको।
होइन, पढ्नुपर्छ, लेख्नुपर्छ, होइन थाहा छ, तर पनि तपाईँलाई एउटा प्रश्न यो जाँच जाँदैछ नि, यो अन्तिम प्रश्न हो।
4 वर्ष भयो त्यो फाइल घुमेको घुमै छ। हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई तपाईँहरूले षड्यन्त्र गरेर राजनीतिक प्रतिशोध साधेर थुन्नु भएको छ र एउटा हस्ताक्षर अभियान सुरु भयो, उहाँलाई रिहा गर्नुपर्छ।
हजुर।
यो केपी शर्मा ओलीको पूर्वाग्रह र षड्यन्त्र रचेर गरिएको चलखेल हो भनेर उनीहरूले भनेका छन्।
मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले एउटा टेलिसिरियल निर्माण गर्नुभएको छ, मदन बहादुर हरिबहादुर भन्ने। त्यहाँ एउटा मदन बहादुर भन्ने, एउटा हरिबहादुर भन्ने पात्र छ। एउटा हरिबहादुर भन्ने पात्रले चाहिँ मदन बहादुर भन्ने पात्रसँग चाहिँ पैसा ऋण लिन्छ, ऋण फिर्ता गर्दैन। अनि मदन बहादुरले चाहिँ पैसा माग्छ, पैसा माग्दा उसले दिँदैन। मदन बहादुरले चाहिँ भन्छ, ल मेरो पैसा तैँले लिएको हो कि होइन? हो हो। लिएपछि फिर्ता गर्नुपर्छ कि पर्दैन? पर्छ। फिर्ता गर्न त भन्दाखेरि कुन पैसा भन्छ। फेरि मदन बहादुर त्यही कुरा त कस्तो मान्छे होला, मेरो पैसा लगेको हो कि होइन? हो हो। तिर्नुपर्छ कि पर्दैन? पर्छ। अनि तिर्न त कुन पैसा भन्छ। यहाँ रविजीको त्यही छ, पैसा लगेको हो कि होइन? सहकारीबाट लगेको हो, हस्ताक्षर गरेर चेक काटेर चाहिँ कर्मचारीलाई बाँडेको हो कि होइन? हो। त्यो सहकारीको पैसा आफ्नो खातामा हालेको हो कि होइन? हो। अनि त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन भने कुन पैसा भन्नुहुन्छ। त्यो सुविधा पाइएला र ऋषिजी आफैले हस्ताक्षर गरेको छ, आफैले चाहिँ पैसा अपचलन गरेको छ, आफ्नो खातामा करोडौँ पैसा लिएको छ, आफ्नो कम्पनी खडा गरेर पैसा लिएको छ। अनि त्यो चाहिँ त्यसरी त्यो जिम्मेवारीबाट भाग्न मिल्ला र? अर्को कुरा, अदालतको निर्णय चाहिँ हस्ताक्षर अभियानबाट अभियुक्तलाई सफाई पाउने नयाँ प्रणाली हामीले सुरु गर्न खोजेको हो, होइन होला नि त।
फेरि एउटा बहस सुरु भएको छ देशमा, अब कानुन राज्य छ, लोकतन्त्र छ, विधिको शासन छ।
अनि सरकारले चाहेर मात्रै कुनै मान्छेलाई छोड्न सक्दैन नि ऋषिजी। त्यहाँ अदालत छ, अदालतले चाहिँ वा अख्तियारले चाहिँ करोडौँ करोड रुपियाँ चाहिँ भ्रष्टाचार भयो, करोडौँ रुपियाँ चाहिँ अपचलन भयो भनेर चाहिँ 33 करोड रुपियाँ अपचलन भयो भनेर टेलिकमको एमडी सहितलाई अख्तियारले मुद्दा हाल्यो। 2 लाख रुपियाँमा अदालतले छोडेको छ त। त्यसमा सरकारले केही गर्न सक्छ र?
अब अहिले चर्चा छ, सुन्नुहोस्, अब हुँदाहुँदै सोसियल मिडियामा एउटा मैले तस्बिर देखेँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अब कतै सही गर्नुभएको थियो होला क्या, उहाँ त हस्ताक्षर गर्नुहुन्छ, तर अहिले ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको पक्षमा हस्ताक्षर भनेर व्यापक।
काठमाडौँ महानगरको हजुर ए शुभकामना छ रविजीलाई, त्यसो भए शुभकामना छ उहाँलाई, अरू के भनौँ ऋषिजी।
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद
Thank you so much.
धन्यवाद धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।